होइन, उहाँहरूले कमसेकम यति त बुझ्नु पर्यो कि यहाँ यो काम ठिक हुँदैछ कि बेठिक हुँदैछ भन्ने त अलिक मूल्याङ्कन गर्नु त जान्नु पर्यो नि, विरोध गरेर मात्रै भयो त।
म त बारम्बार अब के अरे शनिबार शनिबार चाहिँ यो अभियानमा म चाहिँ अब जोडिन्छु नै जस्तो लागेको थियो भित्रै हातमाबाट, किनभने साराले चाहिँ यति दुःख गर्दाखेरि हामी पनि गरौँ न त होइन।
हजुर। ओहो।
जो मेरो चाहिँ अति आत्मामा जोस जाँगर बढेको छ क्या यो काम हेर्दाखेरि
हजुर। अँ।
तपाईँलाई कर हुँदैन तर आत्मादेखि आएको भएन।
आत्मैदेखि आउनु पर्यो क्या, मान्छेलाई श्रम गर्नको लागि आत्मैदेखि उठ्नु पर्दो रहेछ क्या।
हो।
यस्तै गर्ने भने हामीले केही कहीँ कसैको केही पर्खिनु पर्दैन क्या, घर घरबाट सबै कुरा बनिन्छ।
ओहो।
मेयर साहब कति उफ्रिनु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ कि मेयर साहब कति उफ्रिनुहुन्छ, मेयर साहबको पछि लाग्ने व्यक्तिहरू जो स्वतन्त्र दिदी बहिनीदेखि लिएर सचेत धरानदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरू कति कुद्नु हुँदो रहेछ र कति गरिरहनु भएको छ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ।
पक्कै पनि। दर्शक महानुभावहरू, यहाँ अब सनैमा जे बजेको छ यता चाहिँ गीतै बजिरहेछ। अनि ठ्याक्कै त्यो गीतको भाका चाहिँ यहाँ बजाइराख्नु भएको छ उहाँहरूले। ल दर्शक महानुभावहरू, श्रमदाताहरू पाइप माथिबाट घुमाएर होइन उहाँहरूले बिच पुऱ्याएर आइसक्नु भएको छ। ल पाइप माथि पुऱ्याएर आउनुभयो। तपाईँहरू उताबाट पाइप बोकेरै हो नि?
पाइप होइन, हामी यताबाट लगेको छ।
ए यताबाट लगेर?
यताबाट लगेर।
ए उता भेट भयो उताको टोलीसँग?
भेट भएर उहाँ त्यो जो त्यो उताबाट ल्याएको पाइपसँग जोडेर होइन, अनि हामी फर्क्यौँ।
हजुर। ए भनेपछि दुइटै टोली यता र उताकै मिलेर आउँदै हुनुहुन्छ।
उताको टोली पनि फर्किँदै हुनुहुन्छ, फर्किनु भयो भनौँ न।
हजुर।
हामी पनि अब यताबाट पुर्याएर फर्क्यौँ, सबै पुगिसक्यो यताबाट लगेर।
ए यहाँबाट कति टाढो रहेछ?
यहाँबाट खासै छैन हौ, कति त्यही 1.5 घन्टा जति लाग्नु।
1.5 घन्टा जति पाइप बोकेर जाँदा।
हजुर।
ए ल, भनेपछि आज पाइपै थोरै भयो।
पाइप थोरै भयो, अब अझै पाइप भएदेखि त अझै एकचोटि लगिन्थ्यो होला होइन, त पाइप नभएर चाहिँ अब त्यतिकै फर्किनु पऱ्यो।
हजुर हजुर हजुर।
अरू कोही चाहिँ अब आयरल्यान्डमा जानुभयो, आयरल्यान्ड जानुभयो, अरू पनि जानुभएको छ, अरू जनताहरू पनि जानुभएको।
ए फायर लाइन, मेयर साहब फायर लाइन बनाउनु लाग्नुभयो। हजुर। कतातिर जानुभयो उहाँहरू?
यो यही तेर्सो यही माथि।
ए ल, मेयर साहब अब पाइप बोकेर ल्याएर फेरि फायर लाइन बनाउनु लाग्नुभयो।
हजुर, यो दलानपट्टि। हजुर हजुर,
ल हुन्छ, धन्यवाद तपाईँलाई।
हस् सर, हस् हस् सर।
दाजु
जस पञ्चे बाजाको नि तालमेलहरूमा पर बजाएको साह्रै खुसी लागेको थियो है।
पञ्चबाजा सर्ट गर्यो
पञ्चे बाजा?
पञ्चे बाजा नि बिचमा हामीले जुन पाइप राखेर आइसक्दाखेरि भनेको अलिकति मास्तिर बिचमा रहेछ क्या, गाउँको हो लेखेको हो, दुईजना हुनुहुन्थ्यो, ए तिनजना हुनुहुन्थ्यो, एकजना
कसले अरू गाउँको मान्छेले
हजुर।
बजाउने, एकजना दुईजना सनाई बजाउने साथीहरू हुनुहुन्थ्यो। अति रमाइलो भयो क्या त्यहाँ चाहिँ, एकछिन नाच्यौँ पनि यहाँ
ए हो र?
होइन, यस्तो नि
अँ
त्यहाँ गरियो।
तपाईँहरू आएको पाहुनाहरू तपाईँहरू उताबाट आएको भयो
लागि हजुर हजुर, स्वागत गर्नुभयो।
हजुर। ए ल गजब। होइन कहाँबाट बाजा लिएर कहाँबाट जानुभएको रहेछ?
कहाँबाट जानुभएको थियो होइन, त्यहाँनिर ठिक्क हामी गलेर आएर पसिना पसेर ठिक्क डाँडामा निस्किँदाखेरि उहाँहरू त्यहीँ नै तयार हुनुहुँदो रहेछ।
हजुर।
अनि यसो एकछिन नाचगान पनि गरेर रमाइलो गरेर हिँडिरहेको।
ओहो, रमाइलो भयो, नाचगान भयो है। ओहो, तपाईँ कहाँबाट दाजु?
म झापाबाट कमल गाउँपालिका, मेरो दलबहादुर सिन्चेउरी, दलबहादुर सिन्चेउरी।
ए के नाम हजुरको? हजुर। यो उताबाट थुप्रैजना आउनु भएको छ आज
हामी आज तिनवटा बसमा आएको छौँ।
तिनवटा बसमा।
यो सब
अनि कस्तो रह्यो त आजको श्रमदान अनुभव?
एकदमै एकदमै खुसी लाग्यो। म त बारम्बार अब के अरे शनिबार शनिबार चाहिँ यो अभियानमा म चाहिँ अब जोडिन्छु नै जस्तो लागेको थियो भित्रै हातमाबाट, किनभने साराले चाहिँ यति दुःख गर्दाखेरि हामी पनि गरौँ न त होइन।
हजुर। ओहो।
जो हर्क दाईको चाहिँ एउटा अभियानहरू भने कति खुसी लागेको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने भित्रै मनैदेखि उहाँलाई चाहिँ म धेरै अब चाहिँ अब दिन्छु होइन।
हजुर हजुर। आहा। हजुर।
जे होस् अब मलाई यो चाहिँ अभियान एकदमै ठिक लागेर हामी चाहिँ यो पहिलोचोटि आउँदैछौँ। अब फेरि अब अरू उसमा पनि फेरि हामी अब आउने नै छौँ यहाँ श्रम गर्न लागि।
हजुर।
होइन, आउनु पऱ्यो नि। तपाईँहरू जस्तो मान्छेले बुझ्नु पऱ्यो क्या।
हजुर।
हजुर हजुर,
मैले हिजो पनि त्यही भनेको थिएँ, यस्तो चाहिँ बुझ्ने भयो भने तपाईँ खुसी लाग्यो क्या। भने हुन त
आहा।
एकदमै खुसी लाग्यो।
तपाईँले सुन्नु त भएको तर सुने जस्तो लाग्यो क्या,
हजुर हजुर हजुर
आहा।
मेरो शब्दहरू सुने जस्तो लाग्यो। म हिजो यस्तो अप्ठ्यारो ठाउँमा गएको थिएँ, भिड, त्यो भिडमा यहाँको मान्छेहरू गएर सघाइरहेछ।
हजुर हजुर हजुर
हेर्नु त के दिनु लिनु छ र होइन।
हजुर हजुर
अनि उसको यति एउटा आह्वान बोलीले गर्दा गइरहेछ, तपाईँ सुनेर आउनुभयो
हजुर हजुर। होइन, आज मलाई त्यो जुन मधेसी भाइहरू हुनुहुँदो रहेछ होइन, त्यो मधेसी भाइहरूलाई बोलाएको त पक्कै होइन होला होइन, र पनि उनीहरूले त्यो चाहिँ गलेर आएको बेलामा अलिकति हामीले पनि सान्त्वना दिउँ न त भनेर ती मधेसी साथीहरू पनि आउँदाखेरि अति खुसी लाग्यो झन् साह्रो नि, अति
होइन?
ओहो हो।
खुसी लाग्यो क्या।
हजुर।
त्यसो तपाईँ जोडिनु भयो नि। हो यस्तै गरेर अब यही हाम्रो लिक धरानबाट जाओस् कुरा है।
हजुर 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 हजुर।
यसरी तपाईँहरू चाहिँ जोडिनु भयो क्या, तपाईँले ल्याउनु
होइन, गाउँलेहरू मात्र हामीले सम्पूर्णलाई भनेका छौँ, कमसेकम हामी अब सर्वदानमा अगाडि बढ्नुपर्छ, हामीले सिक्नुपर्छ र हामीले पनि सिको सिकाउनुपर्छ भन्ने कुरो नै हामीले चाहिँ यसरी राखेका छौँ।
अह। हो।
ठाउँ ठाउँमा कुराहरू चाहिँ
एकदम होइन। यो
यहाँ त आउनु भयो भयो आफ्नै ठाउँमा पनि।
अब आफ्नो ठाउँ त्यहाँ पनि गर्नु, त्यहाँ पनि गर्नु पऱ्यो क्या।
आफ्नै ठाउँमा पनि अब हामी यो तरिकाले गर्नुपर्छ। त्यसरी।
यो आह्वान चाहिँ गर्नु यसरी अब देश बन्दैन, यति नगरेको देश बन्दैन।
हजुर हजुर, बन्दैन बन्दैन बन्दैन।
म त यति ठुलो कुरा गर्नु त मन लागेको छैन कि, तर पनि क्या यस्तो काम चाहिँ
हजुर हजुर हजुर,
तर गर्दै जाँदाखेरि होइन दाइ, अब कामले सिकाउँदो रहेछ, कामले काम।
कामले सिकाउँछ।
अब हामी धरानमा हामी अब होइन, म पनि एउटा साधारण व्यापारी हो होइन, त्यत्रो वर्ष सघायौँ मान्छेहरूलाई, तर यति धेरै काम चाहिँ भएको थिएन क्या।
हजुर भएको थिएन, भएको थिएन।
अनि साथीहरू कोही बन्यो, कोही के के त बन्यो, तर हामी यतिकै छौँ। तर हामी जस्तो मान्छेले सानो काम गर्दा ठुलो हुँदो रहेछ क्या। उहाँले सानो काम गर्नुभयो, ठुलो त होइन नि होइन, तर यत्रो काम हुने तपाईँलाई पनि चित्त बुझ्यो।
हजुर हजुर,
आज आयो
मलाई त अति अति चित्त बुझेको छ। यो श्रमले गर्दाखेरि मेरो मनैभित्र छोयो क्या, किन भन्दाखेरि साराले चाहिँ यो हात फुटै फुटै तान्न पाइयो, गर्न पाइयो नि त।
अह अह
अनि यो भनेको जोस जाँगर बढ्दो रहेछ क्या।
हजुर
मेरो चाहिँ अति आत्मामा जोस जाँगर बढेको छ क्या यो काम हेर्दाखेरि।
अह
तपाईँलाई कर हुँदैन, तर आत्मादेखि आएको भयो नि।
आत्मैदेखि आउनु पर्यो क्या, मान्छेलाई श्रम गर्नको लागि आत्मैदेखि उठ्नु पर्दो रहेछ क्या।
हो
मैले हिजो सघाउँदै म सघाइरहेको थिएँ, झन्डी वीर र अर्को के अरे
हजुर हजुर
बाहुनी भिर
बाहुनी वीर, यस्तो अप्ठ्यारो ठाउँ। तपाईँ त्यो ठाउँ जानुभन्छ होला नि, तपाईँ
सबभन्दा यो श्रमदानको सबभन्दा कठिन भनेको बाहुनी भिर र झन्डे भिर हो।
जानु
हजुर हजुर
हिजो उहाँ पुग्नु भएको थियो, काली लाग्यो होइन त हिजो?
एकदम। मलाई त गाली गर्नु मन लाग्यो क्या, यस्तो टेन्सन भएर नि, यस्तो यस्तो भिडमा छोराछोरी मान्छेहरू यति दुःख गरेर म त थाम्नु नसकेको।
हजुर हजुर
अनि म सघाउने मान्छे त त्यो भिडमा चाहिँ गएको थिइनँ कि। त्यस्तो भिडमा है ड्रोनले सफा गरेर त्यो पाइप चलाउँदैछ क्या, त्यो नचलाओस् भनेर मेरो आफै लागिरहेछ।
हजुर हजुर
अनि मेरो लाग्दा हामी लाग्नु के हो भनेर गएको। मलाई त भित्रदेखि अहिले तपाईँ आउनुभयो नि, मलाई खुसी लागेको थियो।
हजुर
मेरो सबैले सुने जस्तो लाग्यो।
हो
यसरी तपाईँ जस्तो हामी त सुन्यौँ भने के हुन्छ भन्नु त?
हजुर। होइन, यो हामीले जति पनि यहाँ आउन मतलब चाहिँ एउटा सहयोगको हिसाबमा हाम्रो आउनको लागि अस्तिदेखि नै हामीले सरसल्लाह गर्दै गरेको होइन। एकजना दाई हुनुहुन्छ, मेरो दाईमा देववीर राई हुनुहुन्छ होइन। उहाँ भनेको अलिकति हाम्रोमा मनैदेखि चाहिँ भनेको अलिकति सबैलाई समेटेर गर्ने मान्छे हो होइन। त्यसै कारणले गर्दाखेरि उहाँलाई पनि मैले साथ सहयोग दिएर अनि जानुपर्छ, जसरी पनि जानुपर्छ, हाम्रो हर्कासँग बङ्गाल अभियानमा चाहिँ हामी त्यहाँ जानुपर्छ श्रम गर्नलाई भनेर अनि हाम्रो सबै टिमलाई चाहिँ जानकारी गराएर अनि हामी आएको।
अब यहाँ आएर जे कुरो तपाईँले देख्नुभयो, जे फिल गर्नुभयो होइन,
होइन, त्यो त
हजुर हजुर,
अब धरानमै मात्र गरेर त भएन नि त यो, होइन दाजु?
भएन भएन।
हो,
अब तपाईँहरू कमल गाउँपालिकाबाट आउनुभयो, अब त्यो ठाउँमा पनि गर्नु पर्यो, भद्रपुरबाट आउनु भएको छ, त्यहाँ सुरु गरिराख्नु भएको छ, सबै ठाउँमा यसरी नै सुरु भयो भने अनि न देश समग्रमा बन्छ, धरान मात्रै बनाएर त हुँदैन फेरि,
हजुर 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 देशमा देश बन्ने हो, हुँदैन हुँदैन।
हुँदैन, गफ मात्रै गरेर हुँदैन।
होइन? हो
यसरी गऱ्यौँ भने नि केही छैन। हेर्नु, काहीँ कसैको केही पर्खिनु पर्दैन।
हो पक्कै पनि। धेरै धेरै धन्यवाद दाजु तपाईँलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
हो होइन है, अब जसरी उहाँले आएर यसरी यहाँ अब हामीले पनि गर्नुपर्ने रहेछ आफ्नो ठाउँमा भन्दा मेरो हर्क साम्पाङले गर्न खोजेको, दिन खोजेको सन्देशहरू त यही हो नि, यहाँ मात्र होइन सबैतिर गर्नुपर्छ है।
सबैतिर हुनुपर्छ। मैले हिजो त्यही भनेको थिएँ क्या, यो चाहिँ अरू एक ठाउँ मात्रै होइन, यो हरेक सबै जिल्लामा, क्षेत्र 75 जिल्लामा जाओस्।
हजुर
यस्तै गर्ने भने हामीले केही काहीँ कसैको केही पर्खिनु पर्दैन क्या, घर घरबाट सबै कुरा बनिन्छ।
हो हो
त्यही कुरा भने अहिले जस्तो उहाँले आउनुभयो नि, मलाई सुने जस्तो लाग्यो क्या, तर सुन्छ यो कुरा एकदम।
हजुर हो पक्कै पनि।
यो हामी आत्माले बोलेको कुरा सबैले सुन्छ। अब उहाँ हेर्नु त खुट्टा टेक्दै आउँदै, उहाँ पनि बिचबाटै आएको।
हो हजुर
त्यो भिरमा जाँदा त मलाई त आत्मादेखि मैले त सरापेको क्या, पसिनाले हाम्रो अब त्यो दुःखले हुन्छ नि, त्यो दुःखले गरेको चाहिँ सराप लाग्छ भन्थ्यो
हो पक्कै पनि।
अलिअलि सरापी पनि थियो। हुनु त अब दुःख मनले छोएर सराप जलाउनेहरूलाई के गरेको भनेर होइन।
तपाईँले श्राप दिएको चाहिँ त्यो जलाउनेहरूलाई, जसले के गरेको भन्नेहरूलाई।
अब त्यति चित्त दुख्यो नि त मलाई त, मनदेखि एकदमै धेरै चित्त दुख्यो क्या।
हजुर
त्यसले गर्दाखेरि अब यो यहाँ उहाँहरू आउनुभयो, खुसी लाग्यो। यो झारपाको अर्को टिम पो रहेछ त फेरि, हाम्रो अर्कै दमक नजिक।
कमल गाउँपालिका अर्कै हो दाइ, यो चाहिँ दमक नजिक हो, भद्रपुर त उहाँ पुछार भइहाल्यो, मेची भद्रपुर भनेको मेचीको हो।
उहाँले फेरि कहाँ कहाँ उहाँ कहीँको होइन, त्यो देखेरै आउनुभएको अरे।
पक्कै पनि पक्कै पनि हो।
मैले अघि बुझेँ कि बहिनीलाई सोधेँ के हो भनेको, होइन हामीले उहाँ अस्तिदेखि आउने मन थियो अरे, अनि हामीले यति धेरै देखेर भनेर।
हजुर हो। अब यहाँ हेर्नु न, यो पहेँलो भेष लाउनेहरू एउटा समूह आउनु भएको छ उहाँहरू पनि होइन?
ए कहाँदेखि चाहिँ हजुर, कहाँदेखि?
तपाईँहरू
हामी धरान हो, पुरै धरानबाट।
ए हाम्रै धरान हो।
ए धरान, तर कुन संस्था हो यो?
हाम्रो रानहोचा सेवा समाज।
ए राणा होच्छा। बिहान तपाईँले त त्यहाँ डोनेसन पनि गर्नुभएको हो।
हजुर, यसो अलिकति आँसु पुछाउने हजुर,
हजुर
आउनु न बहिनीले बोलिदिनु।
धेरै होइन,
आँसु बुझाउन होइन, सबैको लागि हो नि त।
आँसु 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 पचाउने।
आँसु होइन, सबैको लागि हो,
अब धेरै गर्नु सकेन, आँसु पुछ्ने मात्रै काम गर्ने।
होइन केही छैन। केही त्यति थोरै हो भने ठुलो कुरा हो। नमस्ते।
मरमपट्टि।
मलमपट्टि नभनौँ न, तपाईँको धन्य गर्नुभयो भनौँ न, यो त राम्रो कुरा पो त।
अनि आजको श्रमदानको अनुभव कस्तो रह्यो हजुरहरूको?
ए हाम्रो त श्रमदानको अनुभव त एकदम जोरदार, रमाइलो, खुसी।
जोरदार रह्यो है।
यो श्रमदानको माध्यमबाट यो खानेपानीमा विरोध गर्नेहरूलाई चाहिँ यहाँ त्यो टुइनमा ल्याएर झुन्डाउनु पर्छ भन्ने मेरो के एउटा सन्देश हुन्छ।
यो काम गरेर खुसी लाग्यो। के हो?
केमा?
टुइनमा
झुन्डाउने झुन्डाउने नभनी हाल्नु, सिक्नु पर्ने
नेपालभरिमा
झुन्डाउने टोचन
टोचनमा भन्नुभएको? ए अँ
अनि टुचनमा झुन्डाइ चाहिँ नहाल्नु, तर उहाँहरू आएर हेरे हुन्थ्यो, ए सघायो हुन्थ्यो भन्नु न।
ट्विन भन्दा पनि भयो, टोचन भन्दा पनि भयो। होइन, उहाँहरूले कमसेकम यति त बुझ्नु पऱ्यो कि यहाँ यो काम ठिक हुँदैछ कि बेठिक हुँदैछ भन्ने त अलिक मूल्याङ्कन गर्नु त जान्नु पऱ्यो नि, विरोध गरेर मात्रै भयो त। अब हामीले पानी ल्याएर खुवाउनुहोस् हजुर भनेर भन्नु ठाउँमा आफै पानी ल्याउनु पर्छ भनेर मेयर साहब कुद्नु भइरहेछ।
कुदिरहेछ
अरू चाहिँ के भन्छ खुट्टा तान्नुलाई कोसिस गरिरहेछ। अनि त्यसलाई मान्छे भन्नु कसो भन्नु?
सहयोगको पैसाले होइन,
त्यो पनि के भन्छ कोही सरकारको पैसा छैन, केही छैन, यो जनता साथीभाइ सबै मिलेर काम गरिरहेछ।
सरकारको पैसा होइन, अनि
त्यसमा पनि तपाईँको लात अङ्कुशे लगाएको छ, लगाएको छ, लगाएको छ।
अलिअलि गरेर अलिअलि उठाएको पैसा हो,
त्यसलाई पशु भन्नु कि मानव भन्नु
ठिकै छ।
होइन?
तर होइन, तपाईँहरू एउटा कुरो तपाईँहरू जागरुक हुनु हो नि, त्यसरी अब तपाईँको साथी देख्छ उहाँ पनि जागरुक हुन्छ क्या।
रमाइलो छ होइन? हामी त अब जागेको पहिलेदेखि जागेको हो, अहिले मात्र होइन, हामी पुरै जिन्दगी जागेको छौँ, अहिले मात्रै होइन।
त्यही त भनेको अब। तर पनि नि अब यसरी जाग्दा अब त्यो त्यसलाई पनि बिख होला नि त, उहाँ गएर हामी किन नजान्ने?
एउटा तपाईँको एउटा के भन्छ सानो उदाहरण त के भने, यो 2086 सालदेखि हजारौँ पार्टीहरू आए, अनि त्यो बजेट त बन्यो होला। अहिले कति मान्छेले के भन्छ श्रमदान किन मान्छेले जनतालाई किन दुःख दिने, जनताको घरबाट किन के भन्छ रासन पानी सब्जी किन्ने पैसा किन माग्ने भनेर योजनाबाट लिएर आएर काम गर्नुपर्ने भन्ने मान्छेको भनाइ छ।
किन?
त्यो पहिला यो भन् पहिला 30-35 वर्ष पहिला योजना आएन, त्यतिखेर किन पानी लिएन?
त्यही त, त्यो यताको पैसा चाहिँ कहाँ गयो सोध्नु न अब।
त्यो योजनाको पैसा कहाँ गयो? आयो होला 10। अब मैले सुनेको यो धरान चतराको बाटो सूर्यबहादुर थापाको जमानामै के भन्छ कालो पत्रै भएको अरे, अहिलेसम्म के भन्छ अधुरो छ।
होइन, आउनु कालोमा रेड बुकमा कालो पत्र भइसक्यो भन्छ।
यस्तै त छ योजना होइन?
त्यही त, त्यही अब होइन,
त्यसले गर्दा रोचक छ कहानी।
श्रम बिना केही हुँदैन कि अब आफ्नो हातले बिना अरू काम केही अर्काकोमा रुँगेर काम छैन।
अब कसरी हुन्छ? अब तपाईँ हामीले एउटा उदाहरणको लागि तपाईँ राम्रो चट्ट के भन्छ तरकारी खानु मन लाग्यो, अर्काले तपाईँको जिब्रोमा लाग्ने जस्तो बढाइदिन्छ, आफ्नो हातले बनाउनु पर्यो पो चट्ट आउँछ त होइन?
हुन्छ,
त्यो एउटा चन्द्र शमशेर र पृथ्वीराम ए के भन्छ त्रिभुवनको पालामा एउटा कहानी थियो अरे, राणाहरूको सामने छुइँका बोल्नु नसक्ने शाहहरू फेरि पनि अङ्कुश लाएर यसो काने खुसी गर्दै, महाराज चन्द्र शमशेर सक्नु आँट्यो त के हो भनेर भन्दाखेरि बोलाएर सामान्य यसो कुराकानी गर्दाखेरि चन्द्र शमशेरलाई पनि कसैले सुइँको लगाइदिएछ, त्रिभुवनले अलिक तिम्रो खाल्टो खन्दैछ भनेर। अनि त्यहाँ कुरा गर्दाखेरि चाहिँ अनि अब यताउति बजेट हिनामिना भयो यताउति भनेर कुरा अलिअलि निस्किँदाखेरि चाहिँ चन्द्र शमशेरले के भनेर, मेरो जिब्रोले खाएको स्वाद तपाईँको जिब्रोले कसरी थाहा लाग्यो महाराज भन्दाखेरि त्रिभुवन चोक। अनि आफ्नो आफ्नो जिब्रोको स्वाद हो नि त होइन?
सत हो, हो,
अनि सब्जी पानी पनि तरकारी पनि चटनी पनि कस्तो खालको अमिलो ज्यादा खाने कि नुन खोर्सानीवाला ज्यादा खाने कि होइन नुन अनि
त्यही भएर आफूले श्रम गर्नुपर्छ।
गर्छ मेरो दाजुभाइ, कुरा त सही गर्नुहुन्छ क्या, यो कुरा त मलाई पनि एकदम
आफ्नो हिसाब किताबले गर्ने हो होइन? अनि यहाँ पार्टीको कुरा गरेर थोरै हुन्छ, यहाँ त के भन्छ जातिको कुरा गरेर न काम गर्नु पर्यो नि।
अनि जाति साथी चाहिएन, सबै जुन जातिले गरे पनि भयो नि यहाँ त
अब यो पानी भनेको त चरा चुरुङ्गीले पनि खान्छ, किरा फटेङ्ग्राले पनि खान्छ, गाई
अनि खान्छ।
जाति चाहिँ कसैले कुरा गरेको छैन यहाँ जाउँ ल।
बस्तुले कुकुरले पनि खान्छ होइन? अनि मान्छेले त
अनि तपाईँलाई कस्तो लाग्यो भन्नु न भाइ, तपाईँलाई कस्तो लाग्यो काम?
म त सधैँ आइरहने, धरान
हामीलाई त
यो खोलेर गर्नु न।
आइरहने मान्छे, गुड लक राम्रो छ, श्रमदान सबैले गर्नुपर्छ होइन।
जीवनमा अपरिहार्य छ, हामी पानी बिना जल बिना बाँच्न सक्दैनौँ भने होइन?
होइन ठिक छ, अब उहाँ भाइको कुरा पनि सुन्नु न, भाइले बोल्नु मन लागेछ।
एउटा मेरो सक्दैछु।
होइन
अनि यस्तो महान कार्यको लागि पनि विरोध गर्नु भनेको त एउटा पशुको जिन्दगी हो नि, यो पवित्र।
हो,
मैले त बार बार भन्ने गर्छु, यो हाम्रो यो अहिले खानेपानी 100 वर्ष चल्यो भने कति मान्छेको उद्धार हुन्छ होइन?
कति पैसा घटिसक्यो
कति मान्छेको कल्याण हुन्छ।
तपाईँले अहिले? तपाईँले सोध्नुहोस् कि अहिले मुख चाहिँ बाउँदैन कि, तर धेरैले यसपालि त कहाँ हामीले पानी त ल्याएको थिएनौँ भन्छ।
होइन? फेरि कि त यस्तो अर्को कुरा के भन्छ, म यसमा जोड्न चाहन्छु भने जो श्रमदानमा जाँदैन, जसले पैसा के भन्छ खर्च गर्दैन, श्रम गर्दैन, त्यसले चाहिँ के भन्छ, यहाँ सुन्नुहोस् न, त्यसले चाहिँ के भन्छ, मेरो घरमा चाहिँ 24 घन्टा पानी चुहाइदिनु पर्यो भन्छ ऊ चाहिँ होइन?
नमस्कार।
जो गर्दैन त्यसले भन्छ,
त्यसले चाहिँ त्यो भन्छ। ल हजुर, जय श्रमदान, जय हर्क साम्पाङ।
भनिदिनु तपाईँले।
मेरो त हमेसा
हजुर, धेरै धेरै धन्यवाद।
होइन ठिक हो है।
होइन।
हजुर,
भाइ मैले मास्क खोल्नु न,
मास्क खोल्नु हौ।
मास्क खोल्नु न।
होइन, सधैँभरि बजिरहेको
यहाँ त खोलेर भन्नुपर्छ मजाले क्लियर भएर।
हजुर।
श्रमदान भनेको सबैको लागि हो होइन, एउटा व्यक्तिको लागि मात्र पनि होइन। यो हामी सब श्रमदान भनेको सबै हामी नेपाली जनताको लागि हो।
किनभने यो श्रमदान ठिक छ, राम्रो छ होइन। जसले गर्दा पनि अब कसैले विरोध नगरौँ, आफ्नो लागिलाई सोचेर चाहिँ गरियो भनेदेखि धेरै नै राम्रो हुन्छ यो।
प्रसाद चाहिँ सुनेको होला, प्रसाद
अब कसैले व्यक्तिको लागि गरेको होइन, यो सबैको लागि गरेको हाम्रो साझा हो होइन। त्यसको लागि एकदम राम्रो छ, खुसी लागेको छ हाम्रो। अब यो चल्दै रहोस् सधैँभरि होइन। यो धरानले गर्दाखेरि देशभरि नै यो श्रमदान चाहिँ अगाडि बढोस् भन्ने मेरो सबैलाई उ गर्न चाहन्छु।
पक्कै पनि यसरी नै अनुसरण, यही अनुसरण गरेर जानु पर्यो होइन त?
जानु पर्यो सबैजनाले होइन। अनि मेरो चाहिँ भनाइ त्यही हो। अब हामी मेरो 13
भाइ कति कति वार्ड हो? 13।
13वटा। ओहो,
ओहो, 13 अलिक कम्ती छ। ल तपाईँले त्यहाँ बल गर्नु पर्यो
13मा सबसे धेरै छ
हो र मान्छे।
मान्छे। श्रमदानमा हान्ने 13 भन्ने पुग्दो छ।
आउँछ उता स्वतन्त्र नागरिक समाजको त्यो ब्यानर सहित पनि आउने, अम्बिका खड्का दिदीहरूले लिएर आउने, सहयोग आउने झन् कति आउँछ
श्रमदान सबसे धेरै 13। अम्बिकाहरू, अम्बिका दिदीहरू
ए
13बाट, कोलैनीबाट, कता कताबाट हो।
खुवाउने 13बाट, कोलोनीबाट अब हाम्रो अम्बिका दिदीले आएर दिइरहेको छ होइन। अब उहाँहरू
होइन, मान्छेले बुझ्दैन क्या, यति
ल हजुर।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल ओके ओके सर, ल बाई बाई।
बुझ्नुपर्छ धेरै।
ल, हाम्रो श्रमदानमा आउनुहुने मेयर हर्क साम्पाङ पछाडिको एकमात्र जनप्रतिनिधि वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ।
यो गाडीमा
त्यही भएर पनि उहाँलाई हाम्रो मदन हसारा दाईले चाहिँ वडा पिता भनेर किन भन्नुहुन्छ भने एकमात्रै वडा पिताको रूपमा मैले मान्ने उहाँ नै हो जसले श्रमदान अभियानलाई निरन्तर साथ सहयोग गरिराख्नु भएको छ भनेर भन्नुहुन्छ होइन अध्यक्ष?
यता बस्नु न। हजुर,
आज उता खोरियाबाट यता खैरेनी आइपुग्नुभयो, पटनालीको।
पटनालीबाट होला कि खोरियाको? त्यहाँबाट गयो।
हजुर,
हजुर,
कटनाली अनि खैरेनी।
पटनाली हुँदै यता खैरेनी आयो।
लगभग 3 घन्टा भयो,
9 बजे भयो होला, अहिले 12:30 भनेपछि 3:30, 3.5 घन्टा भयो।
3.5 घन्टा जस्तै भयो। अब सधैँ अब होइन श्रमदान त सुरुवातदेखि तपाईँ अहिलेसम्मै हुनुहुन्छ।
सुरुवातमा भन्दा पनि बिचमा ग्याप भएँ, अहिले आएको चाहिँ झन्डै झन्डै अब 2 महिना क्रस गर्न आँट्यो होला भन्ने
हजुर हजुर, श्रमदान किन गर्नुपर्ने रहेछ भन्ने त अब हामीले सोधिराख्नै नपर्ला है।
पर्दैन, यो हाम्रो आफ्नै लागि हो भन्ने हो।
हजुर, र यसको फाइदा हुने आयामहरू हुन्छ नि अब के के?
यसको धेरैवटा फाइदाहरू छन्।
हजुर
अब त्यसमध्येमा पनि जस्तो यो पहेँलो निलो भेष लाउने कमल गाउँपालिका, उहाँबाट आज 3 बस आउनु भएको छ अरे समिता म्यामको ऊबाट थ्रो मार्फत उहाँहरू आइरहँदा, उहाँहरू भद्रपुरबाट पनि आइरहन्छ।
हजुर, ओहो, हजुर, भद्रपुरबाट पनि।
उहाँहरू आउँदाखेरि पानमारीको पनि आज 20-25 जना भेटाएँ, भोजपुरबाट आइरहनु भएको छ।
ए,
त्यसरी अनि धरान गएर धरानको मान्छे चाहिँ यहाँ धरानको समृद्धिको लागि आउँदाखेरि हामी किन नआउनु भन्ने कुरा। आज फेरि बिदा पनि छ, बिदाको हिसाबले पनि।
हजुर,
अनि अर्को चाहिँ अब फिजिकल्ली एक्सर्साइज पनि भइरहन्छ। हाम्रो मामाहरू आज 40-50 जनाको हुलमा जत्थामा लाउरे मामा आउनु भएको छ। अघि पूर्ण मामासँग माथि भेटभयो, उहाँहरूले आर्थिक डोनेसनदेखि लिएर होइन तपाईँको फिजिकल्ली सहयोग अनि टेक्निकल्ली त झन् त्यो पहिलाको वानमा त सब उहाँको टिम नलाग्यो भए सायद त्यो पानीको लोकेसन जुन खालको हेर्न सकिँदैन थियो होला।
हजुर, फिजिकल्ली पनि टेक्निकल्ली पनि गर्नुहुन्छ प्राविधिक रूपमा हो हो
उहाँको अतुलनीय सहयोग छ र विगत 3 वर्षदेखि यता नै उहाँहरूले त्यही पैसा डोनेट गर्नेदेखि लिएर आफू फिजिकल प्रयोग गर्नेदेखि लिएर सङ्घ संस्थासँग हातेमालो गरेर अब 13, 20, 4मा पनि गरिरहनु भएको छ होइन।
ओहो,
अरू वार्डहरूमा पनि हुँदाखेरि गरिरहनु उहाँले अघि सुमन नेमाङ दाइले के मामाले के भन्दै हुन्थ्यो नि, पश्चिमको तनहुँको के चन्द्र ठकुरी, रामचन्द्र ठकुरी हो कि के भन्ने, उहाँ चाहिँ युकेमा हुनुहुँदैछ। यो हर्क साम्पाङ सपोर्ट गर्ने संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ त्यहाँबाट सहयोग गरेर त्यो 3 करोड 37 लाखको बजेट आउनेमा त्यो खानेपानीको गर्ने कुरामा त्यत्रो भूमिका खेल्नु भएको छ।
अह
के पश्चिम के पूर्व के बाहिर होइन, नेपालभन्दा बाहिर उहाँको मान्छेले एकरूपता भएर सहयोग गरिरहनु भएको छ।
अह,
अब त्यसो हुनाले यो श्रममा यस्तो हुँदा पनि धरानको मान्छे जो श्रममा आएको छैन त्यो चाहिँ लाजै मर्दो कुरा हो क्या। धराने भन्न पनि त्यो चाहिँ एउटा भन्नलाई पनि अलिक मनमा कस्तो कस्तो लाग्छ होला भन्ने लाग्छ मलाई क्या।
अह,
किनभने यति धेरै मान्छे चाहिँ बाहिरबाट आएर सपोर्ट गरिरहँदा हामी किन नगर्ने होइन, तपाईँ हामीले गर्नुपर्छ। त्यसमा त्यसै यो मिडियाकर्मी साथीहरूले धरान र धरान बाहिरबाट आएर यहाँ रिपोर्टिङ गरिरहनु भएको छ, त्यसले एकदमै ठुलो काम गर्नुभएको छ, जसले गर्दा हामी सबै सङ्घ संस्थासँग सबै मनकारी मान्छेहरूसँग जोडिएका छौँ र परिचय पनि दिनुभएको छ तपाईँहरूले। मलाई चाहिँ त्यस्तो लाग्छ, सायद तपाईँहरू नभएको भए धनबहादुर राई धरान 4को वडा अध्यक्षलाई नाम मात्रै अरे भनेर सुन्थ्यो होला। अब व्यक्तिगत रूपमा फिजिकल रूपमा सबै मान्छेले मलाई इन्डिभिजुअल रूपमा आज युकेबाट आउनु हुने टिमको अहिले त्यहाँबाट कहाँ भेट्नु भएको थियो, अप्ठ्यारोमा थियो, तपाईँसँग भरे भेट्ने भन्दै हुनुहुन्थ्यो।
हजुर, ए, हजुर,
उहाँहरू चाहिँ भर्खर नयाँ आइपुग्नु भएको अरे युकेबाट, त्यो हिसाबले कुरा गरिरहनु भएको छ। अब अघि पानमारीको साथीहरूले म अहिले भेटेको थिइनँ उहाँहरूलाई, तर उहाँले हेरिरहनु हुँदछ।
हजुर,
अघि फोटो सोटो सेसन गर्नुभयो माथि।
ए, तपाईँ पनि सेलिब्रेटी नै भइसक्नुभयो।
अनि म सानो सानो खालको, मेरो साथ चाहिँ लाखौँको छन्, म चाहिँ 500-600को छु, अब सेलिब्रेटी छु।
हजुर,
अब क्रेडिट मेयर साहबले मलाई दिनुभएको छ। त्यो हिसाबले मेयर साहबको कारणले गर्दा र मिडियाको कारणले गर्दा पनि हो।
अँ
र हामीले अनुकरण गर्नुपर्छ, नक्कल गर्नुपर्छ, त्यो कुराहरू हेर्नुपर्छ। कस्तो भन्दाखेरि सकारात्मक पक्षलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पछ्याउनुपर्छ भन्ने जस्तो लाग्छ।
अँ
कतिले चाहिँ स्टन हो, अब यो चाहिँ नक्कल गरिरहेछ, उसले देखाउने काम गरिरहेछ भन्नुहुन्छ।
अँ
तर म धनबहादुर बिहिबार 1 घन्टा त्यही गोर्खा चौतारीमा जान्छु, शनिबार एक दिन गर्छु। तर आम धराने जनता र यो जति खटिरहनु भएको छ नि सङ्घ संस्थाका मान्छेहरू, तपाईँको कुनै बार बिदा छैन।
अँ
फायर लाइनदेखि लिएर त्यो घाँस काट्नेदेखि लिएर घर डढेको बनाउनेदेखि लिएर ड्रेन बनाउनेदेखि लिएर होइन, गोर्खा चौतारीहरू बनाउनेदेखि लिएर यावत कुरामा उहाँहरू कहिल्यै गल्नु भएको छैन, कहिल्यै निस्कनु भएको छैन। जस्तो हामी पाइप तान्न आउँदा बाटो क्लियर छ नि, उहाँहरूले त्यो काटेर फाँडेर रेडी गरेको ठाउँमा हो नि त। यसो गर्दा यसो सम्झिँदाखेरि मेयर साहब कति उफ्रिनु हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ कि मेयर साहब कति उफ्रिनुहुन्छ, मेयर साहबको पछि लाग्ने व्यक्तिहरू जो स्वतन्त्र दिदी बहिनीदेखि लिएर सचेत धरानदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरू कति कुद्नु हुँदो रहेछ र कति गरिरहनु भएको छ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ।
पक्कै पनि।
अब विरोध गर्नेलाई एक ठाउँमा बसेर मोबाइल चलाएर विरोध गर्नु भन्नु त्यो सामान्य कुरा हो होइन। त्यसलाई हामी त्यस्तो विमति राख्ने मान्छे व्यक्तिहरूलाई पनि हामीले साथमा लिनुपर्छ। विमति उहाँले नराख्नु भयो हामीलाई दोषै चल्दैन थियो, त्यो हिसाबले पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हो पक्कै पनि। तपाईँले अहिले भन्नुभयो जस्तै अब यो श्रमदान गरेर के गरे होला र भन्ने जुन भनिन्छ नि, तपाईँ आफैले चाहिँ के के भइरहेछ भनेर देख्नु?
होइन, मैले त एकदम आमूल परिवर्तन आमूल भएको देख्छु। किनभने पानीको यति धेरै संरचना 2-3 वर्षमा केही पनि हुँदैन थियो।
हजुर। अँ अँ
यसलाई नै सङ्ग्रह नियम, नेपालको नियमसम्मत काम गर्ने हो भने मेयर साहबको 5 वर्ष पानीको डिपिआर बनाउन सकिन्थ्यो होइन। तर पनि कोका 1 आयो, कोका 2 आइपुग्न आँट्यो, अरू सर्दु खर्दुदेखि लिएर यता धन्यवाद ट्याङ्की, उता कोका पक्काको पानीहरू आइरहेको अवस्था देख्दाखेरि यो चाहिँ श्रमदाताहरूले दिएको पैसा श्रमबाट हामीले गरिरहेका छौँ, थुप्रै कामहरू गरिरहेका छौँ।
अँ
जस्तो त्यो के ऐश्वर्य मार्गको ट्रेनहरूदेखि लिएर होइन, जसले चाहिँ विद्यार्थी बगायो होइन, त्यो विद्यार्थी बगाएको कारणले त्यहाँ गरेका छौँ।
ट्रेनहरूको। अँ
घर जलेको त अहिलेको अहिले बनेको छ होइन।
अँ
यावत कुराहरू थुप्रै छन् के। त्यसो गर्दाखेरि होइन काम भइरहेको छ, तर जति बाहिर देखिन्छ त्यतिको नभए पनि सुरुवात भएको छ क्या, सुरु गरिएको छ।
हजुर हजुर। अँ
सुरु भइसकेपछि त्यसको अन्त्य जरुरी छ, हुन्छ र सबैजना मान्छेले बुझेको छौँ, त्यो कन्सेप्टमा छौँ हामी।
अँ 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 अँ
त्यसो हुनाले हामीले बोलेर मात्रै देश बन्दैन, गरेर देश बन्छ। गर्न सुरु गरेका छौँ, सबैजनाको हातेमालो छ, हामी गर्छौँ जस्तो लाग्छ मलाई।
पक्कै पनि। धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हस् हस्, तपाईँले मानिहाल्नु।
ल, उहाँ हुनुहुन्थ्यो वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई, जो एक मात्रै वडा अध्यक्ष नियमित रूपमा श्रमदानमा आइराख्नु भएको छ। बिचमा केही समय ग्याप भयो, तर पनि अहिले निरन्तर निरन्तर अभियानमा जोडिराख्नु भएको छ र त्यही भएर मदन हसारा दाईले उहाँलाई म वडा पिता भन्छु भनेर भन्नुको कारण पनि त्यही हो। र अहिले श्रमदाताहरू सबैजना पाइप गन्तव्यमा पुर्याएर उता पटनालीबाट सुरुवात भएको पाइप र यताबाट यहाँ खैरेनीबाट लगेको पाइपलाई जोडाएर भेटाएर र भेट गरेर उहाँहरू फर्किसक्नु भएको छ। सँगसँगै मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ। यहाँ कमल गाउँपालिका कार्य समिति किराँत राई याएखाको टिम अहिले उहाँसँग उहाँहरू फोटो खिच्दै हुनुहुन्छ मेयरज्यूसँग। मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ दर्शक महानुभावहरू। र यहाँ खाना खाने ठाउँ हो यो। खाना पनि करिब करिब अब तयारी अवस्थामा पुगेको छ। साङ्केनमा बहिनी के छ, खाना तयारी भयो अब? ल, खाना तयारी हुँदैछ। ल ओके, ल दर्शक महानुभावहरू, ल हेर्नुहोस्, पर खानाको लाइन, खानाको लागि त्यहाँ सेटअप उहाँले गरिसक्नु भएको छ।
घाँसै भलायो बिर्सेको माया सम्झी पलायो आयो।
आहा, होर होर सम्झी पलायो है बिर्सेको माया। आहा,
सम्झी पलायो, सम्झी चाहिँ होइन, सम्झी।
अन्त
सम्झी पलायो, त्यही त सम्झेरै पलायो फेरि। हेट तेरिका।
आशै भलायो बिर्सेको माया सम्झी पलायो। आउने हाम्रो सम्पत्ति यस्तो बनाउने भेट्नु मेरो सम्पा आयो।
सुन्तला बिरा मायाले गर्दा मुटु नचिरा आयो नि लै लै। वन जङ्गलै म यस्तो जङ्गलमा म गोठामा बस्थेँ, भैँसी गोठामा, त्यही त्यही लागेको सम्झना त म त माथि मयौँ डाँडामा त्यही पनि तिनीहरूमा भैँसी पार्ने जङ्गलमा बसेको। अनि हो त नि लेखाइको पायौँ गीत गाउने म त भातुरे मै हो। घाँसबारी कसै जनमस्थल बच्चुर धरानमा बसाइ, धरानमा बसाइ जन्मस्थल बच्चुर अहिले त धरानमा बसाइ।
बसाइ ओइ होइ,
बदाम फुटाउँदै यो बेला भयो लैलैमा छुटाउँदै। यो चाहिँ गरौँ भयो माया छुटाउँदै यो बेला भयो माया छुटाउँदै बदाम भरेर लगाइहाल्यौ माया नजाऊ छोडेर, नजाऊ छोडेर लगाइहाल्यौ माया नजाऊ छोडेर। आयो गाई घमाइलो मर्ने दिन बाँकी लै लै गरौँ रमाइलो, गरौँ रमाइलो मर्ने दिन बाँकी गरौँ रमाइलो।
हाम्रो श्रमदाताज्यूहरूले पिउनु भएको पानीको बोतल।
ओहो, ल यसरी फोहोरलाई सफा पनि गरिन्छ।
अनि
ल हेर्नुहोस्।
हामी श्रम गर्न हिँडेको मान्छे सफा पनि गर्न जानेका छौँ।
अह अह
यी यसरी अब जङ्गलबाट भेला पारेर ल्याइयो, जहाँ जहाँ बसेर खाजा खाइयो त्यो ठाउँमा नै यसरी।
हजुर, अह
यो चाहिँ inspire by Rajesh Shakya blog.
हो, ल राजेशजी, तपाईँको कामबाट इन्सपायर्ड भएर, प्रेरित भएर उहाँले त्यसरी जङ्गलमा फ्यालिएको खानेपानीको पाइप के अरे बोतलहरूलाई बोकेर ल्याउँदै हुन्छ। र यता खानाको लाम निकै ठुलो लाम छ दर्शक महानुभावहरू, पर नाचगान भइरहेको छ। आज चाँडै श्रमदान सकिएको हुनाले अहिले 1 बज्यो र 1 बजे अहिले खाना यहाँ को लाम सुरु भइसकेको छ। दर्शक महानुभावहरू, अहिले नाचगान सुरु भएको छ। यहाँ श्रमदाताहरू र मेयरज्यू पनि आफै नाचिराख्नु भएको छ।
सबैजना नाचेर जानु है, हाँसेर जानु।
ल हेर, ओहो, होइन यो कसले लिएर आएको?
एकछिन
ए हो,
नबजाउनु भाइ, एकछिन होइन उहाँ नाच्दैछ।
दर्शक महानुभावहरू, यहाँ सनैमा जे बजेको छ यता चाहिँ गीतै बजिरहेछ। अनि ठ्याक्कै त्यही गीतको भाका चाहिँ यहाँ बजाइराख्नु भएको छ उहाँहरूले। जिन्दगीको भरोसा के छ र दुई दिन माया